आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। यस श्रृङ्खलामा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र उनको पार्टी किन पुराना पार्टीको आँखामा तारो भइरहेको छ, यो हुनुको मुख्य कारण के हो, यस्तो स्थिति कसरी सिर्जना हुन पुग्यो, दोष र गल्ती कसको हो, आगामी दिनमा नेपाली राजनीतिक क्षेत्रमा यसले कस्तो असर पार्न सक्छ भन्ने बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ। आजभोलि बाह्र भाइ मिडियाको एकहोरो कुरो मात्र सुन्ने हो भने रवि लामिछाने साँच्चै नै सहकारी प्रकरणमा दोषी नै हुन् जस्तो गरी बडो मिलाएर व्याख्या गरिरहेको सुनिन्छ। दिनदिनै सत्ता पक्षहरू आफ्नो शक्ति र भिडका बलमा रवि र विपक्षी पार्टीहरूको विरोधमा आफै बोक्सी आफै झाँक्री भने जस्तै विरोधाभास कार्य गरी विभिन्न भ्रामक हल्ला फैलाउँदै हिँडिरहेका छन्। के अहिलेको केपी ओली सरकारले दोष लगाए जस्तै सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी नै छन् त? के उनले अरू पार्टीका मन्त्री प्रधानमन्त्रीहरूले भ्रष्टाचार गरेको भनिएका गिरिबन्धु, सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, टेरामोस काण्ड, बाल मन्दिर जग्गा काण्ड आदि आदिका विषयमा पर्दाफास गरेर जेलको हावा खान पुर्याउँछ भनेर डराई उनलाई उल्टै फसाएर तह लगाउन यो सब नाटक मञ्चन गरेका हुन् त? खासमा अहिले राज्य राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको साथै अन्य विपक्षी पार्टीहरूमाथि किन यसरी निर्मम भएर लागिरहेको छ? यसको भित्री चाल अनि रहस्य के हो? आउनुहोस् यी सबका बारेमा जान्न सुरु गरौँ आजको विषय र प्रसङ्ग। विषय यसरी सुरु हुन्छ। जब 2079 सालमा संसदीय निर्वाचन भयो र त्यसबेला भर्खर न्वारन गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट जित्यो, तब पुराना मैहुँ भन्ने पार्टीहरूको मनमा एकैचोटि कानले धान्नै नसक्ने 200 डेसिबल बराबरको ध्वनि निस्किँदै ढ्याङ्ग्रो बज्न थाल्यो। अस्ति जन्मेर आजै देशको चौथो ठुलो राष्ट्रिय पार्टी बन्न सफल भएपछि यस पार्टीको तीव्र रफ्तार रोक्न पुराना घुस्या पार्टी र नेताहरू न्वारनको बल लगाउन थाले। मिडियामा काम गर्दाको क्षमता र गुण सम्झेर धेरै नेपाली मतदाताहरूले रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति माया गरे कि साँच्चै भन्दा धेरै ठाउँ त त्यति बेला रविमय नै भएको थियो। यसरी एकातिर जनतामा रविको लोकप्रियता बढ्दै थियो भने अर्कातिर मक्किएर ढल्न लागेका र कुहिएर गनाउन लागेका पार्टीहरूमा चाहिँ रविको छलाङ कसरी रोक्न सकिन्छ भनेर दारूका ककटेल पार्टीमा गिलास ठोक्किँदै थिए। झन् त्यसैमाथि संसदको जोड घटाउ र रविको स्तरीयता र व्यक्तित्वका कारण देशकै सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालयमै प्रवेश गरेपछि त सबैलाई फड्को नै भयो, 104 डिग्रीको ज्वरो नै आयो। अब घुस खान नपाइने भयो। पहिले खाएको घुस पनि रविले घाँटीबाट पेटसम्म चिम्टा छिराएर निकाल्ने भए भनेपछि भ्रष्टाचारीहरूको बेचैनी बढेर धरहराको टुप्पोमै पुग्यो। त्यसपछि धेरैवटा पार्टीका अड्डामा देश लुटेको पैसाले अजीर्ण हुने गरी घिच्दै रविलाई फसाउने उपायको खोजी हुन थाल्यो। अन्तत यस्ता खुरापाती मामलामा खप्पिस दलालहरूको दिमागमा रविले अमेरिकाको पिआर त्यागेपछि फेरि लिनुपर्ने अर्को नयाँ नागरिकताको विषय झट्ट दिव्यवाणी भएसँगै सुरु भयो रविलाई अन्धो कानुनको सहारामा तह लगाउने प्रपञ्च, मुद्दा दर्ता गर्न लगाउने देवर भाउजू, न्याय दिने काका ससुरा, अब के चाहियो? सर्वसाधारणका मुद्दा सुनवाई गर्न एक दुई पुस्ता लगाउने हाम्रा श्रीमानहरूले पनि रविलाई दोषी करार गर्न एआईले भन्दा पनि छिटो फैसला सुनाए भने रविले अर्को नागरिकता नलिएकाले रविको संसद पद चङ्गाच्याट भयो भनिदिए। अदालतले रविका विरुद्धमा फैसला गरेसँगै हुँडारहरू खुसीले फेरि दुई चारवटा स्टार होटलमा ब्ल्याक लेभल र रेड लेभलका बोतलसँगै खुसीले झुम्दै जिब्रो लरबराउँदै बालकोट, खुमलटार र बुढा नीलकण्ठ एकै ठाउँमा जोडिएर भने बल्ल अब ढुक्क भयो। अब जसरी पनि रविको छविमा बादल लगाउनुपर्छ, बादल लगाउन नसके सूर्यग्रहणै लगाएर भए पनि दिउँसै रात पार्न पर्छ भन्नतिर लागे। सुनौ त कस्तो पूर्वाग्रही थियो त्यो रविका विपक्षलाई खुसी पार्ने फैसला। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्दा रविको त्यही नागरिकता भ्यालिड हुने, संसदमा चुनाव लड्न निर्वाचन आयोगमा त्यही नागरिकता वैध हुने, फेरि संसद हुँदै गृहमन्त्री भएपछि चाहिँ त्यही नागरिकता इन्भ्यालिड अर्थात् अवैध हुने। धन्य छ पशुपतिनाथ हाम्रो कानुनी व्यवस्था र कार्यान्वयन। त्यति गर्न सफल भएपछि राज्यले अब चितवनबाट रविलाई जसरी पनि जित्न दिनु हुँदैन भन्दै 30-35 करोड खर्च गरी उपनिर्वाचन गरायो। रविका विरुद्धमा सबै एकजुट भई साम दाम दण्ड भेद प्रयोग भयो। तर पुराना पार्टीको रवि हराउने सपना भने पानीमै गयो। रवि बादल ग्रहण सबै चिरेर फोरेर फेरि झन शक्तिशाली र लोकप्रिय हुँदै चुनाव जितेर सिंहदरबार छिरे। दुर्गेश थापाको गीत जस्तै एमाले हेरेको हेरै, काङ्ग्रेस हेरेको हेरै, माओवादी हेरेको हेरै, रवि लामिछाने सिंहदरबार छिरेको छिरै भने जस्तै भयो। यसरी रविले दोस्रो पटक पनि चितवनबाट अत्याधिक बहुमतले विजय हासिल गरेपछि भने हिजो रविको उदयले झस्केका पार्टीहरूको सातो नै गयो, कोमामै पुगे। चुनाव हारेको पिरले विपक्षी धेरै त उत्तानो टाङ परेर टिचिङसम्म पनि पुगेका थिए भन्ने त्यसबेला अपुष्ट समाचार पनि सुनिएका थिए। नागरिकता मुद्दामा आफ्नो पकडमा रहेको अदालतले रविलाई हराए पनि चितवनका सार्वभौम जनताको अदालतले रविलाई पुनः जितायो। जितपछि फेरि धेरैको निद हराम भयो। अब चाहिँ हाम्रो जेलको बास पक्का हुने भयो भन्दै धेरैजना मुर्छिएर फेरि लागे खुरापातीहरू प्रभुको आराधनामा। बालुवाटारलाई अस्ताचल पर्वतको मदानी जस्तै बनाएर तीनवटा पार्टीका सिद्धान्तलाई नेति मानी सहकारी मोथी तीनवटा नेताले समुद्र मन्थन गर्न थालेर निकाले। अरू पार्टी र नेताका लागि अमृत र रवि लामिछानेका लागि कालकुट विष। पौराणिक कथाका छली विष्णुले जस्तै नेपाली राजनीतिका शकुनीहरूले अन्तत फेरि रवि लामिछानेलाई जसरी पनि कालकुट विष जबरजस्ती गरेर भए पनि पिलाउनुपर्छ भन्दै सुरु गरे सहकारीको रकम अपचलनमाथि छानबिन गर्ने भन्ने प्रपञ्च। अब छानबिन गर्नुपर्छ भन्दै संसद अवरुद्ध गर्ने खेलमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटबल नै निर्मम हानियो। फुटबल जसको पोस्टमा हुन्थ्यो ऊ रविलाई स्वीकार गर्थ्यो, हजुर प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने बिन्ती पत्र पनि आउँथ्यो। तर जब रवि तपाईँहरूको बिन्ती पत्र त सुनौला तर भ्रष्टाचारीलाई कारवाही गर्छु गर्छु भन्थे, फेरि अर्को पोस्टका लागि हामी शुद्ध छौँ भन्ने खुङ्खार खेलाडीहरू रविलाई काखी चाप्न आइपुग्थे भने पहिलो पोस्टकाहरू फेरि रवि सहकारी ठग हो भन्दै संसद अवरुद्ध गर्न अघि सर्थे। यही समयमा कोही अर्जुन लामा दृष्टि लगाई रविलाई हेर्थे भने कोही बाँसबारी छाला जुत्ता लगाएर आई बाख्राको छालाले छोपिएर बाल मन्दिरमा हुर्किएको चियाको बोटमा लुकी लुकी भुटानी शरणार्थीको सुनको घडी चोरी भिजिट भिसामा वाइट बडी र लाउडा विमान चढी टेरामक्स र सेक्युरिटी प्रिन्ट लेखेको झोला बोकी पतञ्जलीका रामदेवसँगै ओहोर दोहोर गर्दै पशुपतिनाथ पुगी सुनको जलरी छोई रविलाई नैतिकताको कसम खा भन्ने गर्थे। रविले म यस्ता भ्रष्टाचार विरोधी पार्टी र व्यक्तिले भनेको मान्दिनँ सुन्दिनँ भन्ने बित्तिकै सबै पार्टीका बुढादेखि युवा नेतासम्म संसदमा बुरुक्क उफ्रिन थालेर अन्तत सहकारी नामको कालकुट विष रविको दैनिक खानामा मिसाएर जबरजस्ती खुवाई छाडे। बिचरा रवि अब न्याय खोज्न कहाँ जानु? त्यसबेला अदालत उनीहरूकै, सम्पत्ति शुद्धिकरण उनीहरूकै, अख्तियार पुलिस उनीहरूकै, रविको साथमा त मात्र जनता छिएर छन् पनि। यसरी मसँग प्रमाण छ देखाइदिउँ थुनिदिउँ भन्दै झुट बोल्ने धेरै आए। अरूलाई त्यसरी नैतिकताको पाठको होमवर्क गर्न लगाउने महोदयहरू आजभोलि कता छन् कुन्नी? जिउँदै मान्छे इट्टा भट्टामा डढाएर मार्ने आलम साहबको विषयमा ती स्वरहरू गुन्जिँदैनन् त। अर्जुन लामा हत्या प्रकरणमा ती प्रमाणहरू निस्किँदैनन् त। भिजिट भिसामा हजुर भिजिट भिसामा भन्ने गीतमा ती गोडाहरू नाच्दैनन् त। पतञ्जली र रामदेव केसमा ती योगको ज्ञान र सप्लिमेन्ट्री संसदमा बाँडिँदैनन् त। ओ महाशयहरू, रवि लामिछाने मात्रै नेपाल लामाको सौताने छोरो हो। तिमीहरूलाई रवि लामिछानेलाई मात्रै यसरी विभिन्न षड्यन्त्र गरेर फसाउँदा आफ्नो मनले आफैलाई धिक्कार्दैन? पृथ्वी गोलो छ, हिँडिरहे एक दिन अवश्य भेटिन्छ।
हिजो तिमीहरू राजाको विपक्षमा बोल्दा राजाले तिमीहरूमाथि गर्ने निर्मम व्यवहार भन्दा पनि बढी आज तिमीहरूले रविमाथि गरिरहेका छौ त। अहिले राज संस्था कहाँ छ र तिमीहरू यातना दुःख पाएकाहरू कहाँ छौ? कहिले सासूको पालो कहिले बुहारीको पालो भने चाहिँ पालो त फेरि नै रहन्छ त। त्यतिखेर के गर्छौ? फेरि जङ्गल बस्छौ कि लुटेको सम्पत्ति पोको पारेर बङ्गलादेशकी शेख हसिना चाहिँ देश छोडेर भारततिर भाग्छौ? अति गर्नु अत्याचार नगर्नु भन्छन्। नमरी बाँचे पालो सबैको आउँछ, सबैले सोच्नुपर्छ। गृहमन्त्रीज्यू, कानुनको पालना गराउने भन्दै कानुन नै मिचेर के अभ्यास गर्न खोज्नु भएको हो? अदालतको पक्राउ पुर्जी बिना नै घरमा पक्रिन पुलिस पठाउने, मृत्युदण्ड दिन लागेका अपराधलाई जस्तो अन्तिम इच्छा सोध्ने, एउटै प्रकृतिका मुद्दामा विभिन्न जिल्लाका हिरासतमा घुमाउँदै थुन्ने, कुनै अदालतले करोडौँ धरौटी माग्ने र थुनामुक्त गर्ने, फेरि अर्को अदालतले छोड्न हुन्न भन्दै थुन्ने, एउटा बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील विषयको रिट निवेदन उप सुनवाई हुन हप्तौँ लगाउने, अझ यतिले पनि नपुगेर मानव अधिकार र कानुनले पूर्ण प्रत्याभूत गरेको अधिकार आफूले चाहेको ठाउँको थुनामा बस्न पाउनेलाई समेत नटेरी जबरजस्ती गरी अन्यत्र लगी थुन्नु, यो सब के हो? यी सब तुच्छ हरकतले स्पष्ट बुझिन्छ रवि र रासोपाको जनलहरसँग तिमीहरूको सातो गएकै छ। तर यसरी मान्छेलाई थुन्दैमा उसको विचार थुनिँदैन, मान्छे मार्दैमा पनि विचार मर्दैन। होइन भने अमेरिका जस्तो देश छाडेर नेपालमै केही गर्छु भनेर आएका रवि भागेर कहाँ जान्थे? चन्द्रमामा? लौ मानव कानुनले थुन्न बाध्य पार्ने रहेछ भनौँ भन्दा पनि त्यस्तै प्रकृतिका दोषीहरू सांसद ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई किन छोडिएको? काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पत्नी कहाँ छिन्? यो त अति भयो महोदयहरू, अति सर्वत्र वज्रयत भन्छन्, ख्याल गर्नुहोला, नत्र रविलाई पूर्ण आफैले खन्न लगाउनु भएको खाल्टोमा तपाईँहरू पनि एक दिन अवश्य नै जाकिनुहुनेछ। मर्ने बेलामा कमिलालाई प्वाख लागेर उठ्छ भने जस्तै तपाईँहरू पनि धेरै फुरुफुरु नगर्नु नै बेस हुन्छ, नत्र ढिलो चाँडो पालो सबैको आउँछ आउँछ आउँछ। हवस् त यति भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। नमस्कार।